अरू पनि आउँदैछ, रामकुमार झाँक्रीले भनिसक्नुभयो एमालेमा फर्कन्छु भनेर।
उहाँलाई त्यो उमेरहरूले केही छेक्दैन, उहाँ योग्य मान्छे हो, किन नल्याउने?
मलाई तपाईँ ल्याउने हो एमालेमा? रामकुमार झाँक्री पनि आउनुहुन्छ, झलनाथ खनाललाई पनि ल्याउने हो?
101 कसलाई सब होइन।
वामदेव गौतम, झलनाथ खनाल,
माधव नेपाल पनि गल्ती महसुस गरेर आउँछन् भने उनको घर हो, गल्ती महसुस गरेर आयो भने राष्ट्रपति बनाउन कोसिस गर्नुभएको थियो केपीले, प्रचण्डले धोका दिनुभयो।
माधव कुमार नेपाललाई पनि एमालेमा welcome. त्यसो अहिले तपाईँहरू एकीकरण गर्ने एकीकृत समाजवादीसँग त्यो सम्भावना कति छ?
होइन होइन, उहाँहरूले गल्ती महसुस गरेर यत्रो ठुलो विभाजन गरेर गल्ती गरियो भन्ने हुन्छ भने किन नगर्ने?
त्यसो सबै कम्युनिस्टलाई एक बनाउनु तपाईँको चाहना केपी शर्मा ओलीको अस्त्र हो?
होइन, हामी यसमा त सुरुदेखि नै खुलस्तै छौँ,
एकीकृत समाजवादी एमाले र माओवादी केन्द्रको बिचमा एकता हुन सक्छ अब?
भएकै हो, भइसकेको हो।
सम्भावना के छ अब?
बिगार्ने र अन्तर्राष्ट्रिय खेल मैदान नेपाललाई नबनाउने, अन्तर्राष्ट्रिय गुरुबा मालेको इसारामा नचल्ने, किसान मजदुर महिला मेहनतकश जनता, यहाँका युवा विद्यार्थी र समृद्ध नेपाल सुखी नेपाली बनाउने आकाङ्क्षा, राष्ट्रिय आकाङ्क्षालाई परिपूर्ति गर्ने, राष्ट्रिय स्वाधीनताको झन्डालाई सगरमाथाभन्दा माथि उठाउने हो भने हामी त्यसमा त हाम्रो पार्टी त खुला राजमार्गमै छ नि।